नमस्कार, छलफलको अर्को एउटा नयाँ श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। सधैँको शनिबार जस्तै आजको शनिबार पनि हामीले एकजना इन्टरटेनमेन्ट इन्डस्ट्रीको गेस्टलाई लिएर आएका छौँ र आज हामीसँग हुनुहुन्छ इन्डियन आइडल रियालिटी सो जित्दै आफ्नो विशिष्ट पहिचान बनाएर नायक र गायकमा आफ्नो विशिष्ट पहिचान बनाउन सफल हुनुभएका एकजना हिरो प्रशान्त तामाङलाई आज हामीले निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रशान्तजी, स्वागत छ प्रोग्राममा।
हस्, thank you.
प्रशान्तजी, अब पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले हाल फिलहाल चाहिँ अलि फ्यामिलीतिरै मैले टाइम दिइरहेको छु, किनभने मेरो मिसेसले नयाँ काम जोइन गरेदेखि अनि उसलाई त्यो सेटल गराउनु लागि म त्यसमै अलिकति बिजी थिएँ, अनि त्यही भएर अनि अब चाहिँ यो अलिकति समय निकालेर अनि फिल्ममा फेरि प्रमोसनको लागि फेरि आयो।
परदेशी फिल्मको प्रमोसनमा व्यस्त हुन अहिले आउनुभएको छ।
हजुर,
अनि अब तपाईँलाई थाहै छ पछिल्लो समय परिस्थिति नेपालमा चाहिँ अब अघोषित नाकाबन्दी भएको स्थिति छ होइन, फिल्महरू पनि रिलिज पोस्टपोन गरिराखिएको छ भने सर्वसाधारणलाई पनि अप्ठ्यारो परिरहेको छ। कसरी लिनुहुन्छ तपाईँहरूलाई?
यो एकदमै अब फिल्मलाई मात्रै होइन, नेपालभरि नै अब सबैलाई समस्या भएको कुरो हो र यो चाहिँ जे होस् नहुनुपर्ने कुरो हो होइन। अनि जति सक्दो चाहिँ अब यो चाँडै नै यसलाई सबैले मिलाउनु हुन्छ भन्ने मलाई चाहिँ आशा छ होइन। जे होस् भयो भने चाहिँ राम्रो हो, भगवान्को दयाले सबै राम्रो होस्। र अहिले चाहिँ अब मैले त्यही अब आएर पनि मैले नेपाल आएर मैले देखेँ होइन, कति अब त्यो बसमा मान्छेहरू त्यो साधन नभएर है बसमा चढेर सबैजना त्यो रिस्की पनि हुन्छ नि त। अनि त्यो कुरोहरू देखेर एकदमै दुःख त एकदमै दुःख लाग्यो मलाई। अनि मान्छे साइकलमा हिँडिरहेका छन्, कति त आफै हिँडेर पनि गइरहेका छन् र एकदमै दुःख लाग्दो कुरो हो यो चाहिँ।
प्रशान्तजी, तपाईँ आउनुहुन्छ फिल्म रिलिजको बेलामा, फिल्म खेल्ने बेलामा सुटिङमा आउनुहुन्छ, अनिखेरि रिलिजको बेलामा पनि आउनुहुन्छ, अरू बेला वास्ता गर्नुहुन्न। जस्तै भूकम्पको बेलामा पनि उहाँलाई चाहिँ इन्डियन आइडल बनाउनलाई नेपालले त्यत्रो भूमिका खेले, उहाँ हराउनु भयो भन्ने आरोप पनि तपाईँलाई छ, के भन्नुहुन्छ?
होइन, त्यो यस्तो हुन्छ, अब म त्यतिखेर भूकम्प आउँदाखेरि म दिल्लीमा थिएँ है। अनि दिल्लीमा मेरो मिसेसले जस्ट काम जोइन गरेको थियो र मैले अब दिल्ली यस्तो ठाउँ भनेपछि एकदमै लेडिजहरूको लागि एकदमै असुरक्षित ठाउँ हो कि। अनि उसको फेरि ड्युटीहरू त्यो नाइटमा बेलुका राति 1-2 बजी आउनुपर्ने हुन्छ र बिहान 1-2 बजी जानुपर्ने पनि हुन्छ। त्यो भएको हुनाले अब म त अब उसँग हुनु पऱ्यो नि त, आफ्नो श्रीमतीसँग त त्यहाँ मैले साथ दिनु पऱ्यो। त्यतिखेर नै फेरि भुइँचालो आयो क्या। अनि अब हुन त त्यहाँ दिल्लीमा पनि आउनु त आयो, तर अब यहाँ जतिको त आएन। तर पनि अब यता छोडौँ कि यता आउँ होइन। अनि त्यो भएपछि अनि अब के गर्ने गर्ने, अनि त्यो भएर अनि मैले त्यहाँनिर दिल्लीमै त्यो मेरो साथीहरू छन्, त्यो टिबेटन कम्युनिटीको साथीहरू छन्, अनि उनीहरूसँग सल्लाह गरेर अनि एउटा प्रोग्राम हामीले यहाँ राख्ने भनेर अनि भन्यौँ होइन। भनेर अनि मेरो आफ्नो आइडलको साथीहरूलाई सबैलाई मैले जवाब 4-5 जनालाई मैले बोलाएँ। बोलाएर यस्तो यस्तो हामीले गर्दैछौँ, तिमीहरू आइदियो भनेर मैले एक वचनमै उनीहरू आएर हामीले दिल्लीमा प्रोग्राम गरेर त्यो पैसा टिबेटन कम्युनिटीलाई हामीले सुम्पेर हामीले पठाएको हौँ होइन। अब यो कुरा चाहिँ मैले दुनियाँलाई भन्नु त मैले पर्दैन नि त होइन, किनभने मैले भनेँ भने मैले त्यो सपोर्ट गरेको त फाइदै भएन नि त, पब्लिसिटीलाई गरे जस्तो भयो।
पब्लिसिटीको लागि गरे जस्तो मात्रै भयो,
अनि तर यो कुराहरू पछि मैले आफैले सुनेँ होइन, यस्तो यस्तो कति पत्रिकामा पनि मैले सुनेँ। हुन त अब उहाँहरूको जानकारी थिएन होइन, अनि त्यो भएर दुःख पनि लाग्यो होइन। अब एउटा केही जानकारी नलिई अब कतिजना लेख्नुभयो, त्यसमा दुःख पनि छ, तर त्यस्तो दुःख पनि छैन, दुःख पनि लागेको छैन, किनभने यहाँ जति उहाँहरूले भोग्नुभयो त्यो पीडा त मलाई थाहा छ होइन। र यो कुरालाई कसैले पनि, अब म आज प्रशान्त तामाङ नभएको भए, एउटा नर्मल मान्छे भएको भए पनि मलाई कसैले भन्नु पर्दैन नि त, म नेपाली हो। अनि मलाई कसैले नेपालमा भुइँचालो आयो तैँले यस्तो गर्नुपर्छ भनेर मलाई भन्नु पर्दैन, त्यो मैले आफैले गर्नुपर्ने कुरो होइन, आफै गर्नुपर्ने कुरो, मलाई कसैले भन्नु पर्दैन।
स्वतःस्फूर्त रूपमा गर्नुपर्ने कुरा हो,
अनि त्योमाथि म अब सबैलाई थाहा भएको कुरो हो होइन, संसारलाई थाहा भएको कुरो हो, नेपालीले म आइडल हुँदाखेरि नेपालीले मलाई कति माया गरे भनेर। अनि मैले सपोर्ट नगर्ने, मैले सहयोग नगर्ने कुरा त आउँदै आउँदैन नि, बाहिरको कुरा हो
कल्पनाभन्दा बाहिरको कुरा हो होइन। जस मान्छेको त्यसो भए त थाहा नभएर हो, तपाईँ जो सहयोगमा सक्रिय हुनुहुन्थ्यो त्यति बेला।
एकदमै। त्यो त अब आफूलाई पनि कति, अब मेरो आफ्नै यहाँ रिलेटिभ्सहरू हुनुहुन्छ, अनि मेरो बडी आमाहरू हुनुहुन्छ, मेरो दिदीहरू हुनुहुन्छ होइन।
अनि मेरो आफ्नै फ्यामिलीहरू यहाँनिर हुनुहुन्छ र त्यो बाहेक पनि अनि म पीडा छ नि त मलाई पनि। अब कति मैले देखेँ, अब न्युजमा देखिरहेको हुन्थेँ होइन, यस्तो यस्तो दुःख लाग्छ नि त। अब त्यो दुःख लाग्यो अनि एउटा मैले के गर्नु खोजेँ अनि फेरि मैले यस्तो गर्दैछु मैले उस्तो गर्दैछु भनेर त पब्लिसिटी गरेँ भने त मलाई त त्यो मैले गरेको नगरेको त फाइदै भएन नि त। अनि त्यो भएर चाहिँ अलिकति दुःख मन चाहिँ लाग्यो, तर जे होस् मान्छेको विचार हो होइन, मान्छेले बुझ्नुहुन्छ, मलाई बुझ्नुहुन्छ भन्ने चाहिँ मलाई अवश्य उयो छ, विश्वास छ।
विश्वास छ तपाईँलाई। प्रशान्तजी, अनि तपाईँले धेरै फिल्म खेल्नुभयो, अभिनय गर्नुभयो, तर गोर्खा पल्टन जतिको सफल फिल्म चाहिँ आएन होइन? अब आउने फिल्ममा चाहिँ नि अब गोर्खा पल्टनको छापलाई भनौँ न निरन्तरता दिने खालको फिल्म कुन आउँदैछ?
अब चाहिँ अब मैले अघि हजुरले कुरा भन्नुभएको जस्तै अब फिल्म कति चलेनन् होइन, अब त्यो चल्नु नचल्नु अब त्यो आफ्नो ठाउँमा छ, अब के कारणले चल्दैन, धेरै कारणहरू हुन्छन् नचल्ने। र तर आफूले मैले गरेको काममा सन्तुष्ट म छु, किनभने मैले धेरै धेरै डाइरेक्टरसँग मैले काम गर्ने मौका पाएँ, धेरै क्यामराम्यानसँग काम गर्ने मैले मौका पाएँ र धेरै कुराहरू सिकेँ। र फर्स्ट मैले गोर्खापल्टन गर्दा मैले सेललाइटमा मैले गरेको, पछि डिजिटल आयो होइन, 2K क्यामेराहरू सबै आयो, त्यसको जानकारी मैले लिन मैले पाएँ र अनुभवहरू मैले गरेँ नि त। अनि धेरै कुराको एक्सपेरिमेन्ट भयो, धेरै कुरा नलेजमा आयो। अनि त्यो भएर अहिले चाहिँ अब फेरि गोर्खापल्टनकै टिमबाट हाम्रो नारायण सर, नारायण रायमाझी सरको निर्देशक उहाँ निर्देशक हुनुहुन्छ होइन, उहाँको फिल्म परदेशीमा मैले गरेको छु र मलाई लाग्छ गोर्खापल्टनभन्दा धेरै राम्रो बनेको छ होइन, अनि चल्छ भन्ने मलाई आशा छ।
भनेपछि गोर्खा पल्टनको सफलतालाई चाहिँ नि यसले निरन्तरता दिने खालको फिल्म चाहिँ नि परदेशी आउँछ अब।
हजुर, एकदमै एकदमै।
अनि कस्तो भूमिका भन्नुहुन्छ तपाईँ चाहिँ?
यो चाहिँ म एउटा सिम्पल गाउँको एउटा केटा होइन, अनि घरमा दुःख छ, अब बुवालाई दुःख छ, आमालाई दुःख छ, पैसा रुपियाँको दुःख छ होइन। अनि त्यसमा चाहिँ अब मैले पनि बुझिरहेको छु, अनि त्यो बुझेर चाहिँ अब आफ्नो ठाउँमा रोजगारी छैन अनि विदेश जानुपर्ने, त्यही कथाहरू लिएर चाहिँ बनेको छ। अब विदेशमा गएर कति दुःख पाएको या सुख पाएको त्यही कथाहरू लिएर बनेको छ।
जस्तै कहाँ कहाँ सुटिङ जानुभयो, फिल्मको सुटिङको अनुभव केही परदेशीको?
प्रायः हामीले 90% हामीले पाल्पामै, हामीले पाल्पाको रामपुरमा हामीले गऱ्यौँ र अनुभव त अब भनौँ म बाहिरतिर मैले पहिला गोर्खापल्टन गर्दा पनि पाल्पामा मैले गरेको र एकदमै रमाइलो हुन्छ होइन। अब सुटिङको काम हुन त थकानहरू हुन्छन्, तर पनि अब एउटा टिममा आफू पसेपछि सबैलाई आफूले आफ्नो मानेपछि त्यो गरेको काम त्यो सजिलो हुन्छ कि। अनि त्यो भएर धेरै नै राम्रो मैले साथ पाएँ टिमबाट पनि। अनि बेसी जस्तो त हाम्रो गोर्खापल्टनकै सबै हुनुहुन्थ्यो र नयाँ हाम्रो मेरो को एक्टर हाम्रो बहिनी रजनी बहिनीसँग मैले काम गर्ने उयो भयो र राम्रो एक्सपिरियन्स भयो र धेरै खुसी छु।
जस्तो तपाईँलाई चाहिँ सबभन्दा चित्त बुझिया पक्ष के छ परदेशीको?
परदेशीको मलाई एउटा कुरो त गाना गीतहरू सबै मलाई एकदमै राम्रो लागेको छ होइन, गीतहरू एकदम राम्रो लागेको छ र त्यसपछि अब स्टोरी नै एकदमै एउटा टिपिकल गाउँकै कथा छ क्या, त्यसमा त्यो हामीले केही त्यस्तो उयो गर्नु खोजेका छैनौँ होइन।
वास्तविकता छ, नजिक छ कथा।
हजुर, एकदमै एकदमै त्यो अब पछि आयो भने एकदमै थाहा हुन्छ क्या, एकदमै सिम्पल स्टोरी छ तर एकदमै मन छुने स्टोरी छ क्या।
जस्तै काम गराइमा भनौँ न, गोर्खा पल्टन एउटा सफल फिल्म भयो, अब त्यतिकै आशा छ परदेशीबाट नि गरिएछ र उहाँहरूले त्यो दर्शकको त्यो आकाङ्क्षालाई बुझ्न चाहिँ नि त्यो टिम भनौँ न, जस्तै अब प्रड्युसर राजेश बंसल, डाइरेक्टर नारायण रायमाझी र तपाईँ एक्टरको हिसाबले कतिको त्यो दर्शकको आकाङ्क्षालाई पुरा गर्न सफल हुनुहुन्छ जस्तो लाग्छ?
अब यो त हामीले एउटा भनौँ न हाम्रो दर्शकहरूलाई
फेरि दसैँको बेलामा पनि लाग्दैछ फिल्म।
उहाँ दसैँको बेलामा लाग्यो, तर उहाँहरूलाई हामीले अहिले चाहिँ हामीले विश्वास मात्रै दिने हो होइन, तर त्यो भन्दामा पनि उहाँहरूले एकपल्ट फिल्म गएर हेर्नुभयो भने चाहिँ मलाई लाग्छ उहाँहरूले हामीले बोलेको कुरा चाहिँ हामीले त्यसै बोलेको हो भन्ने चाहिँ उहाँले फिल गर्नु हुँदैन कि फिल्म हेरेपछि चाहिँ। अनि मलाई लाग्छ म हेर्दाखेरि आफूले म यो गीत हेर्दाखेरि म कतिचोटि रोएको छु होइन, र हरेक मान्छे चाहिँ रुन्छ भन्ने चाहिँ मलाई एकदमै विश्वास छ त्यो फिल्म हेरेर मनमा एकदमै छुने।
भनेपछि एकदम मनमा छुने खालको फिल्म बनेको छ।
हजुर हजुर।
प्रशान्तजी, अनि अर्को तपाईँको उदयको कुरा गरौँ, तपाईँले चाहिँ नि इन्डियन पुलिसमा जागिर हुनुहुन्थ्यो तपाईँ इन्डियन आइडल हुँदाखेरि, त्यसपछि तपाईँ अहिले हुनुहुन्न भनेपछि तपाईँ के आफै छोड्नु भएको हो या निकालिएको हो वा के हो? किनभने यो विषयमा
यो यसको पनि एकदमै कुरा बिचमा एकदमै चर्चामा भएको थियो होइन। अनि म आफै पनि छक्कै परेँ अनि निकालिएको भन्ने कुरा भयो। अनि सबभन्दा पहिला चाहिँ मैले अब कसले लेख्नु भएको अब त्यो मलाई थाहा भएन है।
किन धेरै चर्चा हुने गर्छ क्या, तपाईँ आफैले क्लियर गरिदिनु भयो।
हजुर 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 हजुर। अनि मलाई आफूलाई पनि थाहा छैन अनि हाम्रो पुलिस फोर्सलाई पनि थाहा छैन कि। अनि म आफै छक्कै परेँ। अनि भरे पछि सुन्दाखेरि यस्तो यस्तो भयो भने। अनि खासमा कुरो चाहिँ के हो भने अब मलाई उहाँहरूले त्यत्रो सम्मान दिएर उहाँहरूले मलाई त्यो गएर त्यो ठाउँमा गएर घर उहाँहरूले पर्मिसन दिनुभयो, पर्मिसन दिएर मैले गरेँ। अनि उहाँहरूले त्यत्रो सम्मान मलाई दिनुभयो। अनि उहाँहरूले नै फेरि मलाई निकाल्ने त त्यो कुरा त एकदमै त्यो हामीले त्यो उयो नगर्ने नमिल्ने कुरो हो नि त।
नमिल्ने कुरो हो।
अनि हुन त म त अब त्यहाँ मैले जागिर त मैले छोडेँ नै हो, तर एकदमै मन मुटुमा ढुङ्गा राखेर छोडेँ हो कि। तर यो चाहिँ हाम्रो सल्लाह, हाम्रो सरहरू सबै हामी बसेर सल्लाह गरेरै छोड्यो। अब एउटा गभर्मेन्टको पनि कतिवटा रुल्स एन्ड रेगुलेसन्सहरू हुन्छ अनि त्यसलाई पनि आफूले फलो गर्नुपर्ने हुन्छ। र अब धेरै लामोसम्म छुट्टी त्यो बिदा मिलाउनु पनि गाह्रो हुन्छ। र यसमा चाहिँ अब यो कुरालाई चाहिँ के चाहिँ गर्ने, मैले जोइन गरेँ भने म कि त प्रहरीमै बस्नु पऱ्यो होइन, अनि निस्क्यो के निस्क्यो भने मैले रिजाइन दिनु पऱ्यो, निस्किनु छ भने मैले रिजाइन दिनु पऱ्यो। अनि मैले सरहरू पनि अब मैले चाहिँ के गर्न सर भन्दाखेरि सरहरूले भन्नुभयो अब यो पुलिसको जागिर भनेको त अब 60 वर्षसम्म तैँले गर्नुपर्छ होइन। अनि अब यो पुलिसमै हामीले पनि पुलिसमै अब बित्छ, 60 वर्ष हामी पुलिसमै बित्छ, तैँले यस्तो अब नाम कमाइरहेछस् होइन, यस्तो कामहरू गरिरहेछस्, अनि यो तेरो तैँले सोचेको फिल्ड हो यो होइन, अनि हामी त तेरो सपोर्टमा छँदैछु होइन, अनि त्यो भएर तैँले बरु रिजाइन दिएको राम्रो होइन भनेर भन्नुभयो। त्यही हिसाबले चाहिँ मैले चाहिँ रिजाइन दिएर निस्केको क्या।
भनेपछि तपाईँले कला क्षेत्रलाई निरन्तरता दिनको लागि चाहिँ नि उता जागिर खान मन भएर पनि नसक्ने बाध्यताले गर्दा छोड्नुभयो भने।
हजुर त्यही हो, त्यही हो। किनभने अब मलाई यो ठाउँमा पुऱ्याउने पनि हाम्रो पुलिस फोर्स हो नि त, तर मैले अब यसलाई पनि मैले कन्टिन्यू मैले आफूले चाहन्थेँ होइन, अनि त्यो भएर पनि अब दुविधामा पनि थिएँ। अनि तर मम्मीले चाहिँ चाहनुहुन्थेन कि, मेरो आमाले चाहिँ चाहनुहुन्थेन, तर पनि आमालाई मैले अब सम्झाएँ होइन, अनि यस्तो यस्तो भन्यो, अनि त्यही भएर चाहिँ उयो भएको रिजाइन दिएको क्या मैले।
प्रशान्तजी, हामी कुराकानीलाई निरन्तरता दिन्छौँ, अहिले ब्रेकको पालो भएको छ। दर्शकवृन्द, आज हामीसँग हाम्रो गेस्ट हुनुहुन्छ इन्डियन आइडल एवं नेपाली नायक एवं गायक प्रशान्त तामाङ। उहाँसँग कुराकानी निरन्तर जारी छ, तर अहिले पनि पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि छ प्रश्नमा पुनः स्वागत छ। आज हाम्रो गेस्ट हुनुहुन्छ इन्डियन आइडल नायक एवं गायक प्रशान्त तामाङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रशान्तजी, अनि तपाईँ दार्जिलिङको अब त्यतिको हावापानीमा हुर्केको मान्छे होइन, त्यता चाहिँ नि नेपाली फिल्मको, नेपाली इन्टरटेनमेन्टको भनौँ न, नेपाली गीतको क्रेज कतिको छ?
एकदमै एकदमै बढी छ, किनभने म आफै नै अब धेरै धेरै फेरि एज त भएको होइन मेरो है। अनि जस म सानो हुँदाखेरि मैले अब गीत सङ्गीत हामी सुन्थ्यौँ होइन, प्रायः हाम्रो नेपालकै हाम्रो मैले दाईहरूको गीतहरू सुन्थेँ, हाम्रो निमा दाई भयो, हाम्रो एड्रिन दाई भयो, राजु दाई भयो, उहाँहरूको गीतहरू सुनेरै हामी हुर्केको। मैले स्कुलमा मैले कम्पिटिसनहरू गाउँदाखेरि मैले हाम्रो रामकृष्ण ढकाल दाईको गीतहरू मैले गाएर मैले पुरस्कार मैले जितेको। अनि सबै हाम्रो त्यही गीत सङ्गीत एकदमै रुचाउँछन् होइन। अनि फिल्म पनि त्यतिखेर चाहिँ फ्रेङ्कली भन्नुपर्दा त्यतिखेर धेरै कमले मात्रै हेर्थ्यो कि फिल्म चाहिँ। अनि जस मलाई थाहा छ मैले हेरेको लौरेहरू मैले हेरेको, अनि सपना हेरेको, अनि त्यतिखेर अब धेरै कम हेर्थेँ क्या। तर अहिलेको उसमा धेरै नै चेन्जेस आएको छ, प्रायः सबैले मन पराउँछन् र सुटिङ पनि आजकल धेरै जस्तो दार्जिलिङ सिक्किमतिर गर्नुपर्छ।
उता पनि हुन्छ।
र मैले दुईवटा मेरो फिल्म पनि उतै सिक्किम प्रडक्सनबाटै मैले दुईवटा फिल्म पनि गरेँ र अहिले चाहिँ देश धेरै चर्चामा छ।
गीत सङ्गीत फिल्म सबै चलचालसम्म छ।
हजुर एकदमै।
अब प्रशान्तजी, तपाईँ यहाँ आइसकेपछि पक्कै पनि दर्शकको चाहना चाहिँ तपाईँको गीत सुन्ने नै हुन्छ होइन? अब मुख्यतया तपाईँलाई आफैलाई धेरै गुनगुनाउन मनपर्ने गीत एउटा गुनगुनाएर दर्शकलाई सुनाइदिनुहोस्।
अब त्यस्तो गुनगुनाउने मनपर्ने गीतहरू त अब धेरै छन् होइन।
त्यो मध्ये पनि सबैभन्दा मनपर्ने चाहिँ?
अहिलेको फिलहाल चाहिँ मलाई मेरो आफ्नै फिल्मको परदेशीको होइन, अनि त्यो गीत मलाई एकदमै राम्रो लाग्छ अनि मन छुने गीत, त्यो आजभोलि म त्यही गाइरहेको हुन्छु कि, अनि त्यो त्यही सुनाउँछु। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट, बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
धेरै राम्रो, धेरै राम्रो प्रशान्तजी।
Thank you.
नेपालीको त्यो अहिलेको वर्तमान समयसँग पनि मिल्दोजुल्दो रहेछ गीत र फिल्मको ट्रेलर हेर्दा पनि थाहा हुन्छ हामीलाई धेरै नेपालीको चाहिँ नि घर घरको कथासँग चाहिँ मिल्दोजुल्दो छ त्यो।
हजुर एकदम। मलाई चाहिँ अरूभन्दा मलाई चाहिँ स्टोरी मन परेको कारण चाहिँ किनभने हामी अब जस हामी बाहिरतिर विदेशतिर हामी प्रोग्राम गर्नु जान्छौँ होइन, अनि मान्छेले यहाँ बसेर पनि मान्छेले विदेश विदेश भन्छन् होइन, तर विदेशमा गएपछि हामी देख्छौँ नि त, उहाँहरूको दुःख हामीले देख्छौँ होइन, अनि दुःख देख्दा चाहिँ अनि त्यही कुरोलाई चाहिँ मैले फिल गरेँ क्या परदेशीमा। अनि धेरै दुःख गरेर उहाँहरूले दुःख गरेर कमाउँदा अब छुट्टी हुँदैनन् होइन, छुट्टी बिदा पाउँदैनन्, अनि पुरा रात दिन खट्नु परिरहेको हुन्छ, अनि अब यता नेपाल फर्किने मन हुन्छ तर पनि आउनु सक्दैनन्। त्यो भएर एकदमै दुःख लाग्दो, बाहिर जाँदा त्यस्तो दुःख लाग्छ क्या मलाई। अनि त्यो ठ्याक्कै परदेशीमा त्यस्तै छ क्या।
पारिवारिक बाध्यता भनौँ न, विदेशिनु पनि एउटा बाध्यता भयो, अब घरको सम्झना आउँछ, घर आउन पनि सकिँदैन।
हजुर एकदम एकदम
ल यो गीतले पनि त्यही घटनालाई चाहिँ नि प्रतिनिधित्व गर्छ त्यसो भए।
सकिँदैन त्यही। हजुर त्यही एकदमै एकदमै।
प्रशान्तजी, अनि जस्तै तपाईँ इन्डियन आइडल भइसकेपछिको कथा त सबैले देखे होइन, सबै देखियो, तर त्योभन्दा नि पहिला तपाईँलाई इन्डियन आइडलसम्म पुर्याउनलाई चाहिँ कसले प्रेरित गर्यो? त्यो चाहिँ नि भनौँ न त्यहाँ त्यसमा त सहभागी भयो, रियालिटी सोबाट माथि जा भनेर कसले प्रेरित गर्यो कि आफै जानुभयो तपाईँ?
होइन, इच्छा चाहिँ जस थिनु चाहिँ थियो होइन, तर मैले सो इन्डियन आइडल भन्दा पनि त्यो सारेगामा भन्ने, किनभने इन्डियन आइडलमा चाहिँ धेरै अरू गाउने भन्दा पनि अरू धेरै एक्टिभिटिजहरू हुन्छ नि त धेरै, त्यो भएर चाहिँ मैले चाहिँ सारेगामामा चाहिँ म भयो भने चाहिँ म कोसिस गर्छु भनेर चाहिँ मैले सोचेको थिएँ, फेरि जान्छु भनेर मैले उयो गरेको थिइनँ। अनि ठ्याक्कै फेरि त्यतिखेर पत्रिकामा एडभर्टिजमेन्ट आयो कि यस्तो यस्तो इन्डियन आइडलको यस्तो यस्तो ठाउँमा अडिसन हुँदैछ भनेर। अनि त्यतिखेर आफू प्रहरीमा थिएँ होइन, अनि अर्केस्ट्रामा थियो, त्यो साथीहरू धेरै अब मसँग हुन्थे है, अनि सबै प्रायः गाउने बजाउने सबैजना। अनि उनीहरूले नै मलाई एकपल्ट गएर ट्राई गर्ने भनेर उनीहरूले मलाई त्यो उत्साह दियो क्या। अनि म त्यति सक्दिनँ होला भन्ने अब आफूलाई त्यो फिल भएको थियो, तर पनि अब उहाँहरूले गर्दा चाहिँ म जस गएँ क्या।
त्यसै उहाँहरूको त्यसो भए ठुलो भूमिका छ तपाईँलाई प्रेरित गर्नमा चाहिँ नि।
एकदम मेरो साथीहरू एकदमै ठुलो, उहाँहरूको ठुलो भूमिका छ।
अनि इन्डियन आइडल भइसकेपछि चाहिँ कसलाई दिनुहुन्छ सबभन्दा ठुलो then?
Then त अब सबभन्दा पहिला त अब म जस भगवान्लाई दिन्छु होइन, किनभने अब भगवान् कतिले मान्छन् कतिले मान्दैनन्, भगवान् छ छैन भन्छन् होइन। हामीले भगवान्को नाममा हामीले एउटा विश्वासलाई हामीले उयो गर्ने होइन, र त्यसलाई म उयो दिन चाहन्छु। अनि त्यसपछि मेरो आमा, अभियसली आमा हुनुहुन्छ, परिवार छ।
परिवार,
त्यसपछि त अब सारा मेरो पुलिसको उयोहरू थियो होइन, डिपार्टमेन्ट थियो। त्यसपछि त अब सबैलाई थाहा भएको कुरो हो, सारा संसार नै जस लाग्यो भनौँ न, सारा नेपाली नै लाग्यो भनौँ न।
सबैको साथ र सहयोगले हुन सफल हुनुभयो।
एकदम आशीर्वाद। हजुर हजुर।
र तपाईँलाई अब अहिले यहाँसम्म आइसकेपछि अब चाहिँ नि के छ चाहना? जस्तै अब नायक पनि हुनुभयो, गायक पनि हुनुभयो, इन्डियन आइडल पनि हुनुभयो होइन?
अब खै अब आफूले काम गर्दै जाने, अझै सिक्ने, अहिले त मैले त सिकेको भनौँ न, अलि अझै पनि सिक्दैछु। अनि जे होस् राम्रो राम्रो प्रोजेक्टहरू आयो भने गर्ने हो। अनि गीत सङ्गीत त आफ्नो छँदैछ होइन। अनि अब एउटा एल्बम म निकाल्छु होइन, निकाल्छु। अनि त्यसरी नै बिस्तारै बिस्तारै अझै बढाउँदै जाने, जस मान्छेलाई एन्टरटेन गर्दै जाने भनौँ।
मनोरञ्जन क्षेत्रमै भनौँ न, कला क्षेत्रमै लागिरहने चाहना छ तपाईँको।
हजुर।
जस्तै तपाईँ आफैलाई चाहिँ नि गायक भने मनपर्छ कि नायक भने मनपर्छ धेरै?
मलाई नायक भन्दामा अहिले मैले आफूलाई पनि त्यो म एकदम एक्टरमा चाहिँ एकदम एस्टाब्लिस भएको छु जस्तो मलाई लाग्दैन होइन, किन मैले धेरै सिक्नुपर्ने हुन्छ र अहिले धेरै मैले अहिलेको चलचित्रहरू मैले हेर्छु होइन। मान्छेले त भन्छन् अब नेपाली सिनेमाको खै के उयो नै छैन भनेर भन्छ होइन, तर त्यो चाहिँ एकदमै गलत हो। किनभने अहिलेको जुन चाहिँ ट्रेन्डमा जुन चाहिँ फिल्महरू बनिरहेछ, जस्तो एक्टिङहरू गरिरहेका छन्, त्यो देखेर मलाई साह्रै खुसी लाग्छ कि। अनि उहाँहरूको जस्तै मैले एउटा धेरै जस्तो हाम्रो थिएटरको कलाकारहरू हुन्छ नि, उहाँहरूसित चाहिँ एकदमै मैले सिक्ने धेरै मौकाहरू मैले पाएँ कि उहाँलाई हेरेर मात्रै कि। अनि त्यही भएर अब जस आफूलाई एउटा कलाकार भनेर चाहिँ चिन्नुहोस् भनेर चाहिँ मान्छु।
भनेपछि नायक भन्दा पनि गायक चाहिँ नि केही हदसम्म भएँ जस्तो लाग्छ तपाईँलाई, नायकमा चाहिँ अझै सिक्नु बाँकी छ।
नायकमा यता गायन क्षेत्रमा पनि अब सिक्नु धेरै नै छन् नि, तर मलाई मान्छेले चाहिँ अब एउटा गायककै रूपमा चिन्नुहोस् भनेर चाहिँ म भन्छु।
प्रशान्तजी, अनि तपाईँ बाल्यकालमा चाहिँ के बन्ने चाहना थियो तपाईँलाई? सोचाइ हुन्छ नि मान्छे सानो छँदाखेरि यस्तो बन्न पाए हुन्थ्यो भनेर,
बाल्यकालमा त म अब धेरै नै अहिले पो अब धेरै रेस्पोन्सिबिलिटी आएर पनि होला, अलिकति बेला बेला आफूलाई पनि त्यस्तो फिल हुन्छ, गम्भीर भएको छु जस्तो लाग्छ होइन। तर बाल्यकालमा त अब त्यतिखेर बुवा पनि हुनुहुन्थ्यो होइन, अनि आमा पनि आमा बुवा हुनुहुन्थ्यो र आफूलाई केही त्यो वास्तै छैन है। अनि त्योमाथि बुवा यता कलकत्तामा जागिर गर्नुहुन्थ्यो, अनि घरमा अब एकदमै बदमास थिएँ कि म, अनि धेरै कुटाइ पनि खाइयो। अनि आमा फेरि एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो हाम्रो, अनि त्यही भएर त्यो आमाले एकदमै धेरै कुट्नुहुन्थ्यो, आमाले धेरै कुट्नुहुन्थ्यो।
आमाले कुट्नुहुन्थ्यो कि धेरै?
अहिले पनि एकदम डर लाग्छ आमासँग क्या। अनि त्यही भएर जस अब त्यो सानैको सम्झनाहरू आउँछ क्या। अनि त्यही भएर त्यो जस बाल्यकालमा त्यस्तो उयो चाहिँ मैले सोच्नु सोचेको थिइनँ, आफ्नै धुनमै घुमिरहने गरेर। तर जस आफूलाई त्यो डान्सहरू गर्ने इच्छा थियो होइन, त्यो स्कुलहरूमा मैले गर्थेँ सानोमा पनि। अनि पछि पछि अलिकति बुद्धि आउँदै गएर चाहिँ मैले गाउने उयोहरू गाउनु मैले सिकेको।
तर जस गायक बन्छु अथवा नायक बन्छु अथवा यो बन्छु भन्ने सोच चाहिँ थिएन त्यसमा।
होइन त्यस्तो त्यो बाल्यकालमा त्यस्तो केही पनि थिएन, बाल्यकालमा त आफ्नै धुनमा हिँड्ने नि।
जस्तै अब अहिले चाहिँ तपाईँलाई को मनपर्छ नायकमा, नायिका, गायकमा?
अहिले अब अहिले त धेरै हाम्रो एक्टर्सहरू धेरै नै राम्रो मैले देखिरहेको छु होइन। अनि विशेष गरी हाम्रो दयाहाङ दाई एकदमै म उहाँको कामहरू एकदम मनपर्छ मलाई। अनि बेसिकली हाम्रो थिएटरको सबैजना कलाकारहरू हुन्छ नि, सबैको कामले एकदमै हाम्रो सौगात दाई हुनुहुन्छ, उहाँको कामहरू एकदम मलाई मनपर्छ।
अनि गायन क्षेत्रमा चाहिँ
गायन क्षेत्रमा धेरै मैले सानैदेखि
तपाईँलाई मनपर्ने भनौँ न, तपाईँलाई स्वर मनपर्ने, गायन मनपर्ने,
गायनमा हाम्रो एड्रिन प्रधान दाईको मलाई एकदमै मनपर्छ।
उहाँको स्वरबाट गायनबाट प्रभावित हुनुहुन्छ तपाईँ?
स्वरबाट त स्वर त छँदैन छ उहाँको। अनि उहाँको त्यो जुन चाहिँ गाउँदाखेरि त्यो त्यो क्ल्यारिटी हुन्छ नि, त्यो डिक्सनको क्ल्यारिटी हुन्छ नि, त्यो एकदमै मैले विचारेको छु होइन। अनि एकदमै त्यो चाहिँ मलाई एकदम मनपर्छ क्या उहाँको।
प्रशान्तजी, जस्तै अब कति बलिउडमा पनि यो ट्रेन्ड सुरु भइसकेको छ होइन, कतिले बायोपिक मुभी भनौँ न आफ्नो आफैले बनाउने, जस्तै तपाईँ पनि आफ्नो जिन्दगीमा भनौँ न एउटा सामान्य प्रशान्त तामाङबाट एकैचोटि इन्डियन आइडल भइसकेपछि परिवर्तन भयो, सेलिब्रेटी हुनुभयो होइन, त्यस्तो मुभी बनाउने बारेमा केही सोच राख्नुभएको छ?
मैले आफैले चाहिँ मैले बनाउने भनेर त अब त्यो त मैले सोचेको पनि छैन होइन। तर जस मेरो लाइफमा चाहिँ मेरो बारेमा चाहिँ बनाउनु सक्यो भने चाहिँ बनिनु सक्छ क्या, बनिनु सक्छ। र अब त्यो चाहिँ आफूले अब स्क्रिप्ट लेख्ने आफूले त्यो सक्यो भने म जस लेख्नु चाहिँ लेख्छु, तर बनाउनु चाहिँ बनाउँदिनँ, आफै चाहिँ बनाउँदिनँ।
बनाउनु आफै चाहिँ बनाउनु न, तर
कथा चाहिँ जस लेख्नु चाहिँ म हेल्प गरिदिन्छु, अनि तर बनाउनु चाहिँ सक्दिनँ।
हेल्प गर्नुहुन्छ। जस कथा बन्न लायक, एउटा फिल्मको कथा बन्न लायक चाहिँ योग्य कथा चाहिँ छ तपाईँको जीवन?
छ छ हजुर छ। अब धेरै अब समय भएको भए म धेरै कुराहरू भन्थेँ होइन, तर अब समय पनि त्यति नहोला। तर एकदमै धेरै अब उतार चढाउ
जस्तै भन्नुहोस् न, जस्तै 2 मिनट जति छ हामीसँग समय, जस्तै फिल्म बनाउन लायक के के पक्ष छ तपाईँको जिन्दगीमा, उतार चढावको केही?
अब सानोमा जस्तै मैले अघि भने जस्तै म एकदम त्यो रमाएर हिँड्ने होइन, अनि ठ्याक्कै त्यही अवस्थामा बुवा बित्नु भयो होइन।
पात्रहरू?
बुवा बित्दाखेरि म कति 8-9 वर्ष कति थिएँ। त्यसपछि स्ट्रगल सुरु भयो घरमा। अनि त्यसपछि अब त्यही सानो उमेरदेखि नै अब म एक्लो छोरा भयो नि त, अनि त्यो रेस्पोन्सिबिलिटीहरू मैले लिनु पर्ने भयो क्या। तर अब त्यो आफ्नो भ्याउँदैन क्या, बुद्धिले पनि भ्याउँदैन, दिमागले पनि भ्याउँदैन, अनि त्यसमा गाह्रोहरू परेको, अनि आफूले केही गर्नु खोज्दा पनि त्यो आफूले चाहेको कुरा पनि नपाएको, अनि धेरै भयो स्ट्रगल धेरै भयो।
नपाएको,
अनि ठ्याक्कै अनि पढ्नु अब आफूलाई पढ्नु इच्छा हुँदा हुँदै मलाई एकदम समय मिलाउनु भन्दा अब जागिरमा जानुपर्ने होइन, अब जागिरमा गएन भने अब फ्यामिली छ होइन, फ्यामिलीले हेर्नै पर्यो, अनि त्यो जागिर पनि छोड्नु नसक्ने, पढ्ने पनि इच्छा, अनि जागिर गयो, त्यहाँदेखि जागिर गयो, अब त्यो अर्कै ठाउँमा एउटा होइन, त्यो कलकत्ता जस्तो ठाउँमा त्यहाँ न आफूले हिन्दी राम्रो बोल्नु सक्छ न बङ्गाली राम्रो बोल्नु सक्छ, त्यो स्ट्रगल।
समय मिलाउन नसकेको,
अनि त्यसपछि फेरि एकैचोटि फेरि एउटा फेम होइन, अनि त्यो फेम पनि ह्यान्डल गर्न नसक्ने त्यस्तो कि, अनि त्यस्तो कुराहरू
धेरै बाध्यता, धेरै सङ्घर्षको कथाहरू छ त्यसो भए।
छन् एकदमै। अब सुखको कुरा पनि छ, दुःखको कुरा पनि छ, र अब त्यो भयो भने चाहिँ बनिन्छ जस्तो लाग्छ मलाई स्टोरी चाहिँ।
प्रशान्तजी, अब तपाईँको फिल्म पुनः एकपटक अब परदेशी फिल्म चाहिँ नि दसैँको अवसरमा लाग्दैछ होइन, तपाईँको फिल्म चलोस्, धेरै धेरै शुभकामना र हाम्रो कार्यक्रममा नि यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you, thank you.
आजको हाम्रो अतिथि हुनुहुन्थ्यो प्रशान्त तामाङ, इन्डियन आइडल एवं नेपाली गायक तथा नायक, र उहाँले अभिनय गर्नुभएको फिल्म परदेशी यही कार्तिक 3 देखि देशभर प्रदर्शनमा आउँदैछ र बडा दसैँको उपहार स्वरूप र यो फिल्मले सफलता पाओस्, हाम्रो पनि उहाँको टिमलाई शुभकामना। र आजको यिनै कुराकानीसँगै छ प्रश्नको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमबाट बिदा दिनुहोस्, नमस्कार।